केन्द्रीय कार्यालयको यही ठाउँमा यस अगाडि पनि युवाहरूको र अन्य कार्यक्रमहरू पनि भएका छन्। अस्ति भर्खरै झन्डै 1000 जेनजी युवाहरू पनि नेपाली कम्युनिस्ट पार्टीमा जोडिन आउनु भएको छ र त्यसले एउटा बलियो सन्देश देशभरि प्रवाहित पनि गरेको छ। आज मजदुर साथीहरू जसरी जोडिन आउनु भएको छ, यसले पनि एउटा सन्देश दिएकै छ। तपाईँ हामी सबैलाई थाहा छ, जेनजी आन्दोलन पछिको परिस्थितिमा जे जति सम्भावना र चुनौतीहरू देखा परेका छन् तिनको सामना गर्न राष्ट्र जसरी असहज र अप्ठ्यारो स्थितिबाट गुज्रिएको छ, त्यो स्थितिबाट राष्ट्रको स्वाधीनताको रक्षा, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने उद्देश्यले र वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने र सबै लोकतान्त्रिक शक्तिहरूलाई पनि मोर्चाबद्ध गर्ने उद्देश्यका साथ नेपाली कम्युनिस्ट।